साथी हो, शिक्षाद्वारा नै मानिसको विकास हुन्छ। यसले नै मानिसलाई आफ्नो आन्तरिक शक्तिसँग सचेत गराउँछ, जीवनको मूल्य बुझाउँछ, आत्माको उन्नति गराउँछ र विकासतिर अघि बढाउँछ भन्ने कुरा त सबैलाई थाहा नै छ। तर आजको समयमा भने शिक्षाको उद्देश्य आफ्नो जीविका चलाउने आम्दानीको निम्ति तयार गरिरहेको जस्तो लाग्दैछ। आजकल त डिग्री प्राप्त गरेकाहरूलाई शिक्षित र डिग्री प्राप्त नगरेकाहरूलाई अशिक्षित भनिन थालिएको छ। साधारण रूपमा शिक्षाको लक्ष्य मानव मस्तिष्कलाई विकसित पार्नु हो, तर आज डिग्री हासिल गरिसकेपछि शिक्षाको लक्ष्य पूर्ण भइहालेको जस्तै देखिन आउँछ। प्रत्येक मानिसमा कुनै न कुनै प्रकारको विशेष एउटा गुण हुन्छ, ट्यालेन्ट हुन्छ र त्यसैलाई नै विकसित गरेर लानु पनि शिक्षाको एउटा ठुलो उद्देश्य हो। विद्यार्थीलाई शिक्षित तुल्याउने जिम्मेवारी केवल विद्यालयको मात्र होइन, यथार्थ र सत्य शिक्षा त घरबाटै सुरु हुन्छ। मातापिता अनि घरको अन्य परिवारका सदस्यबाट पाएका प्रेरणा, स्नेह, प्रेम, सहानुभूति र उचित मार्गको दर्शनले नै विद्यार्थीका भविष्य, उद्देश्य र विकासतर्फ तुल्याउँदछ। आजको शिक्षा प्रणालीले यी कुराहरूमा ध्यान नदिएकोले आजको शिक्षार्थी कुमार्गमा लागिरहेछन्। आज डिग्री भएको गधालाई मानिस र डिग्री नभएको मानिसलाई गधा भन्ने चलन छ। वास्तविक शिक्षा प्राप्त नगरी केवल जसरी भए पनि डिग्री मात्र हासिल गरेका विद्यार्थीहरूले देशलाई पतनको मार्गमा डोहोऱ्याइरहेका छन्। चरित्रवान, मातृभूमिप्रिय, मानवतावादी, इमान्दारी जस्ता गुणहरूले भरिपूर्ण भएका व्यक्तिलाई नै शिक्षित व्यक्ति भन्न सकिन्छ। केवल डिग्री हासिल गराउने स्कुल, कलेज, विश्वविद्यालयको कुनै मूल्य र महत्त्व छैन। आजको समयमा हाम्रो देशमा मानिसहरू जति शिक्षित बन्दै जाँदैछन्, उति नै विभिन्न प्रकारका समस्याहरूको सृजना भइरहेको छ, जुन हाम्रो आँखाको अघि प्रत्यक्ष छँदैछ। यस्ता समस्याहरूको मूलभूत कारण नै हो शिक्षालाई उद्देश्यविहीन तुल्याउनु। केवल डिग्री हासिल गरेर एउटा नोकरी पाए भइगयो, शिक्षाको अर्थ पुरा भइहाल्यो। तर यस्तो डिग्री हासिल गरेर मात्र प्राप्त गराउने शिक्षाले आज हाम्रो देशको अवस्था कस्तो भइरहेछ, यस तथ्यसित कोही पनि बुझ्नै चाहँदैनन्। आज केवल डिग्रीले मात्र व्यक्तिको गिन्तीमा आउँदछ, नत्र भने योग्य, गुणधारी, ट्यालेन्टेड भएको व्यक्तिले बिना डिग्री कुनै नोकरी पाउन सक्दैन अरे। जुन देशमा कुनै समयमा शिक्षाको अर्थ विश्वलाई उज्जवल बनाउने ज्ञान ज्योति थियो, तर आज केवल डिग्री हासिल गराउने यन्त्र मसिन मात्र ठहरिएको छ। हृदय र मस्तिष्कको पूर्ण रूपले विकास नै हुन सकेको छैन। शिक्षाले त प्रत्येक नागरिकलाई असल, योग्य र उपयोगी बनाउनु पर्ने हो। यसैमा प्रजातन्त्रको अर्थ भन्ने बुझ्न सकिन्छ। तर यहाँ त प्रजातन्त्रको नाममा राजनैतिक हिंसात्मक झट्काको असर विद्यार्थीहरूमा परिरहेको देखिन्छ। निष्कर्षमा भन्नु हो भने आजको शिक्षा प्रणाली नै दोषपूर्ण छ। तसर्थ त शिक्षा प्रणालीमा भएका दोषहरूको समाधान गर्दै आत्मनिर्भरता, आत्मविश्वास, चरित्र निर्माणमा आधारित शिक्षाको उद्देश्य राखिए मात्र हाम्रो देशको कल्याण निश्चित छ। नत्र भने हाम्रो समाज, देश अन्धकारको दिशातिर 100% लम्कनेछ। मानव जीवनलाई अँध्यारोबाट उज्यालोतिर लाने औ असतबाट सत्यको मार्ग दर्शन गराउने शिक्षाको उद्देश्य नै वास्तविक उद्देश्य हो। सभ्यताको मार्गतिर डोर्याउने साधन र माध्यम हो यो शिक्षा। धन्यवाद।